This program is brought to you by A-Star Financial Solutions UK, IME London, Internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम एनआरएन निर्वाचन विशेषको अर्को एउटा श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत अभिवादन गर्दछु। गैर आवासीय नेपाली सङ्घ बेलायतको सेप्टेम्बर 14 मा निर्धारित निर्वाचनको लागि गठित निर्वाचन समितिका संयोजक एवं संस्थाका प्रमुख संरक्षक मेजर रिटायर्ड डम्बर घले र निर्वाचन समितिका सहसंयोजक एवं प्रवक्ता शिवजी श्रेष्ठ आजको हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा म स्वागत गर्दछु।
हजुर, धन्यवाद।
नमस्कार।
हजुर।
सबभन्दा पहिला म संयोजक डम्बरजीबाटै सुरु गर्न चाहन्छु। 80वटा भन्दा बढी देशमा रहेको एनआरएनका राष्ट्रिय समन्वय परिषदहरूमध्ये अहिले सदस्यताको हिसाबले बेलायत सबभन्दा ठुलो संस्था, त्यो संस्थाको झन्डै 14,000 मतदाता रहेको संस्थाको निर्वाचन गराउने जिम्मेवारी अहिले प्रमुख आयुक्तको रूपमा तपाईँको काँधमा छ। कतिको गरुङ्गो छ यो जिम्मेवारी?
अवश्य पनि यो चाहिँ एउटा इतिहास हो र गर्व गर्नुपर्ने पर्छ हामी सबैले, विशेष गरेर यो एनआरएन जन्मेको देश र अहिले आएर हामीले अवश्य पनि यसलाई हामी सकारात्मक ढङ्गले हामीले चाहिँ बुझेको छौँ, देखेको छौँ र यसरी चाहिँ सदस्य बनेर यतिका धेरै एकदमै एबल क्यान्डिडेट्सहरूले चाहिँ नाम दिनु भनेको यो चाहिँ ठुलो कुरो हो। र म एउटा आयुक्तको एउटा संयोजकको नाताले मैले यसलाई गम्भीर लिएको छु। मैले आफ्नो कर्तव्य बुझेर विधान र हाम्रो टिम छ, टिममा हामीले चाहिँ एकदम बृहत छलफल गरेको छौँ र सबै चिज चाहिँ नियमअनुसार र विधि विधानअनुसार र हाम्रो बुद्धि र बलले भ्याएको अनुसार यो चुनावलाई चाहिँ एकदमै निष्पक्ष र एकदम सौहार्द वातावरणमा हामीले चाहिँ सम्पन्न गर्ने हाम्रो चाहिँ मूल उद्देश्य रहनेछ।
तपाईँहरूको उद्देश्य त्यो छ, तर 2 वर्ष अघिको निर्वाचनसँग तुलना गर्ने हो भने पनि अहिले त्यो बेलाभन्दा झन्डै 4 गुणा बढी सदस्यहरू छन्। त्यही अनुपातमा मतदान केन्द्रहरू पनि होलान् र समग्र निर्वाचनको प्रक्रिया नै झन्डै 4 गुणा ठुलो हुने हामी सहजै अनुमान लगाउन सक्छौँ। त्यसलाई व्यवस्थापन गर्न, त्यसलाई एउटा कुशलतापूर्वक सम्पन्न गर्न कतिको चुनौतीपूर्ण छ? तपाईँहरू त्यसका लागि तपाईँहरूको टिम, तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूमा त्यो आत्मविश्वास छ?
अफकोर्स पहिलो प्रथम त्यसैको कारणले पनि विगतको दिनहरूमा हाम्रो इलेक्सन कमिसन टिम चाहिँ कम थियो, 7 जना थियो। पहिला पनि हाम्रो सहसंयोजक शिवजीजी पनि पहिलाको आयुक्त समिति बसिसकेको व्यक्ति हुनुहुन्छ। म त 4 पटक म आफै बसेको छु र फरक खासैमा प्रोसिजरहरूमा चाहिँ त्यति फरक छैन म भन्छु, तर सङ्ख्याको र यसको चाहिँ साइजमा चाहिँ धेरै ठुलो छ। र अर्को थपिएको कुरो चाहिँ अहिले प्रदेशको कुरो छ, होइन? त्यो प्रदेशको कुरो अहिले जति पनि राज्य समान, हजुर, त्यसको विषयमा निटिग्रिटी यसको चाहिँ अझै छर्लङ्ग चाहिँ प्रवर्तकज्यूले चाहिँ पार्नुहुनेछ।
राज्य समन्वय परिषदहरूको पनि छुट्टै गर्नुपर्ने छ। हजुर,
तर म के भन्न चाहन्छु भने हजुरले भनेको अनुसार हामी एकदम तयारीमा छौँ। हाम्रो टिम पनि ठुलै छ। सुरुमा कतिले जम्बो टिम बनायो भन्ने पनि एउटा चाहिँ मान्छेले टिप्पणी गरे, तर त्यसको म के भन्छु भने अहिले हामी त्यो टिम त हाम्रो त एकदमै अझै सानो पो हुन्छ कि भन्ने हामीलाई फिल पनि भएको अवस्था छ। तर हामी सबैले योलाई गम्भीर रूपमा बुझेको छौँ र हाम्रो तयारी चाहिँ एकदमै मोरलेस हामी अब फाइनल तयारीमा छौँ, होइन? अब तपाईँको अहिले बाँकी इन्क्वायरी अथवा जिज्ञासाबाट पनि त्यो जवाफ आउनेछ है।
हुन्छ, ल त्यो ठिक छ। म तपाईँसँग फर्किन्छु।
जे
शिवजीजी, तपाईँ निर्वाचन समितिको सहसंयोजक प्रवक्ता हुनुहुन्छ। तपाईँसँग मैले के प्राविधिक प्रश्न राख्न चाहन्छु। जस्तो अहिले मतदाताको नामावली प्रकाशन भइसकेको छ, उम्मेदवारी दर्ता भइसकेको छ, उम्मेदवारीको अन्तिम नामावली पनि बनिसकेको छ, दाबी विरोध फिर्ता लिने सबै सकिएर अहिले तपाईँहरू के तयारीमा हुनुहुन्छ?
हजुर।
प्रक्रिया अहिले कहाँसम्म पुगेको छ? अब कसरी अगाडि बढ्छ? यो प्रक्रियागत रूपमा समस्त दर्शकहरूलाई अपडेट गराइदिनुहोस् न।
धन्यवाद ध्रुवज्यू। अहिले हामीले यहाँले थाहा पाउनुभएको छ, अहिले हाम्रो प्रमुख संयोजकज्यूले पनि भनिसक्नुभयो कि हामी प्रक्रिया कहाँ कसरी सुरु गर्ने। जस्तो हामी जुलाई 31 तारिकबाट जुन हामीले अन्त्यसम्म चाहिँ हामीले यो भोटर भनौँ अथवा चाहिँ मेम्बरसिपको लागि ड्र गर्नलाई हामीले अवसर दिएका थियौँ र त्यतिखेरसम्म हामीसँग 13,890 को दरखास्त पर्यो र त्यसपछि हामी त्यसलाई रुजु गर्ने र डकुमेन्ट नपुगेकोलाई डकुमेन्ट पुर्याउन दिने लगायतका एकदम फ्लेक्सिबल तवरले सकेसम्म बढीभन्दा बढी, अघि यहाँले मेन्सन गर्नुभयो आजभन्दा अगाडि भन्दा 4 दोब्बर मेम्बर भएको पनि हामीले सकेसम्म बढीभन्दा बढी बेलायतमा रहेका नेपालीहरूको सदस्य बनुन् र यो एउटा महायज्ञमा चाहिँ उहाँहरू सहभागी होस् भन्ने हामीले अवसर दिएका थियौँ। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि नपुगेको डकुमेन्टहरू पुगेकोलाई हामीले क्वालिफाई तुरुन्तै गऱ्यौँ, नपुगेकोहरूलाई चाहिँ हामीले नपुगेको यो डकुमेन्ट पुगेको छैन पेस गरेर 2 दिनको अवसर दियौँ र 2 दिनको अवसर आइसकेपछि पनि हामीले सकेसम्म बढीभन्दा बढीलाई चाहिँ हामीले त्यसमा एकदम त्यसमा चाहिँ सहुलियत दिएर हामीले भन्नाले समझदारी देखाएर चाहिँ हामीले पास गर्यौँ। त्यसमध्ये चाहिँ 13,629 चाहिँ मतदाता हुन योग्य र त्यसमध्ये 214 जनाको चाहिँ डकुमेन्ट नपुगेको, कसैले सिग्नेचर बिना बुझाएको, कतिले पैसा पे नगरेकोहरूलाई चाहिँ हामीले कन्सिडर गर्न सकेनौँ।
अन्तिम सङ्ख्या
र इन्ट्रेस्टिङ कुरो 47 जना चाहिँ डुप्लिकेट्स पनि देखियो, भनेको दोहोरिएर आएको पनि देखियो।
दोहोऱ्यो
उहाँहरूलाई पनि हामीले गरेर त्यसमध्ये छानेर उहाँहरूलाई एउटा मेम्बरको रूपमा चाहिँ हामीले गऱ्यौँ। र यहाँहरूलाई इन्ट्रेस्टिङ कुरो यो पनि भन्न चाहन्छु र उम्मेदवारहरूले नै सुनिरहनु भएको होला, एनआरएनलाई माया गर्ने यति इन्ट्रेस्टिङ व्यक्तित्वहरू हुन्छ। केही व्यक्तिहरूले चाहिँ प्रावधान अनुसार भोट चाहिँ नदिने तर एनआरएनको मेम्बर हुने भनेर पनि उहाँले फर्म भर्नु भएको थियो। भनेपछि एनआरएनलाई यसरी माया गर्ने पनि छ, चुनाव नहोस् तर एनआरएन चाहिँ रहोस्।
त्यो छ भनेपछि अब अहिले सदस्यताको बारेमा यहाँले जानकारी दिनुभयो, उम्मेदवारी दर्ता पनि भयो, अब प्रक्रिया कसरी अगाडि बढ्छ सेप्टेम्बर 14सम्म?
म त्यही कुरामा आउँदै थिएँ। त्यस पछाडि हामीले सबै यो कुरा गरिसकेपछि हामीले अस्ति चाहिँ 18 तारिक चाहिँ हामीले उम्मेदवारी आह्वान गऱ्यौँ र त्यो दिन 10 बजीदेखि 1 बजीसम्म जो भित्र पसिएको थियो हलभित्र उहाँहरूलाई हामीले उम्मेदवारीको लागि पनि गऱ्यौँ र सम्पूर्ण पदहरूमा उम्मेदवारी पऱ्यो। अझ नर्दर्न आयरल्यान्ड र वेल्स त निर्विरोध पनि भयो, उहाँहरूकोमा उपाध्यक्ष पद लगायतका निर्विरोध भयो र स्कटल्यान्डमा चाहिँ चुनाव पनि हुँदैछ राज्य स्तरकोमा जानु खोज्दाखेरि। र अब त्यस पछाडि चाहिँ हामीले 20 तारिकसम्म चाहिँ जुन हामी त्यो बेला दायी विरोध पनि त्यही दिन गरायौँ र 20 तारिकसम्म चाहिँ नाम फिर्ता लिने अवसर पनि दियौँ र केहीले नाम फिर्ता पनि लियो र केही एउटा डिस्क्वालिफाइड पनि भयो। गर्दाखेरि 117 जनाको दरखास्त परेको मध्ये 115 जना चाहिँ अहिले पनि उम्मेदवारकोमा अन हुनुहुन्छ। र त्यसपछि अब हाम्रो काम रह्यो के भन्दा चाहिँ अब चाहिँ हामी मतदान केन्द्रहरू तोक्दैछौँ र हामीले त्यसको उहाँहरूको पोस्टकोड अनुसार, मतदाताको पोस्टकोड अनुसार चाहिँ मिनिमम पनि 500 पुगेकोहरू र अन्य चाहिँ आवश्यकता अनुसार चाहिँ हामीले मतदाताको लागि चाहिँ अलिकति सजिलो होस् भन्ने गरी केन्द्र पनि
यस,
तपाईँ निर्वाचन क्षेत्रको अथवा निर्वाचन केन्द्रको विषयमा आइहाल्नुभयो।
तोक्दैछौँ।
जिज्ञासा जस्तो तपाईँहरूले अब कतिवटा टेन्टेटिभ अहिलेसम्म तपाईँहरूले डिसाइड नगरिसक्नु भएको भए पनि कतिवटा क्षेत्र बेलायतभरमा रहनेछन्? जस्तै स्कटल्यान्ड र इङ्ल्यान्डमा निर्वाचन केन्द्र हुने भयो, वेल्स र
हजुर, होइन, वेल्स र नर्दर्न चुनाव चाहिँ हुन्छ, किनभने केन्द्रका राष्ट्रिय स्तरका राष्ट्रिय समन्वय समितिको चुनाव त त्यहाँ हुन्छ,
चुनाव चाहिँ हुन्छ राष्ट्रिय स्तरको। ओके, केन्द्रीय समितिको
त्यो मात्रै
केन्द्रीय समिति हुन्छ।
पदाधिकारीहरूलाई सदस्यहरूलाई चुन्नको लागि त्यहाँ पनि निर्वाचन केन्द्र हुनुपर्ने भयो।
हजुर
भनेपछि बढीमा अथवा कम्तीमा कतिवटा निर्वाचन केन्द्रहरू टेन्टेटिभली राख्ने तपाईँहरूको योजना छ र पोस्टकोड बाहेक अरू केही आधारहरू अथवा अरू केही मापदण्डहरू छन् जसको आधारमा तपाईँहरूले निर्वाचन केन्द्र तोक्दै हुनुहुन्छ?
हजुर हजुर, हामीले यो बारेमा अघि संयोजकजीले पनि भन्नुभयो, हामीले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ पनि बनाइसकेका छौँ, हामीले लगभग निर्णय गरिसकेका छौँ निर्वाचन समितिबाट। यहाँले भन्दा जस्तो हामीले के देखाएको छ भने तिनवटा राज्य स्तरमा चाहिँ प्रत्येक राज्यको राजधानीलाई हामीले केन्द्र तोक्नु खोजेका छौँ होइन। हाम्रो मेन आधार चाहिँ राजधानी होइन, त्यो गरेका छौँ। त्यहाँ सङ्ख्या कम भए पनि बढी भए पनि राजधानीलाई गर्ने, त्योभन्दा सबैलाई सजिलो हुन्छ।
तर त्यसले त्यहाँको स्थानीय नेपाली समुदायको यदि त्यो राजधानीमा अब बसोबासका हिसाबले त्यो राजधानी नै उपयुक्त केन्द्र हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ?
अहिले हामीले त्यो अनुरोध
किन धेरै नेपालीहरू त राजधानीभन्दा फरक सहरमा बसेको पनि हुनसक्छ।
होइन, अहिले हामीले आधार के भने के चाहिँ 500 पुगेको छ भने हामी त्यो फरक सहरमा पनि जान्छौँ, तर 500 नपुगेको हकमा चाहिँ एउटा केन्द्रै तोक्नु पर्दा चाहिँ राजधानीलाई नै केन्द्र मान्नुपर्ने हुन्छ, सबैलाई आउनको लागि अनुकूल हुने गरी हामीले एउटा आधार गरेका छौँ तिनवटा राज्यमा चाहिँ। तर अब यहाँनिर इङ्ल्यान्डको हकमा भन्दा इङ्ल्यान्डभित्र रहेकोमा चाहिँ के छ भन्दाखेरि लगभग अहिले चाहिँ हामी चाहिँ यो त अघि संयोजकजीले भन्ने चाहिँ 13वटा मतदान केन्द्रहरू हुने देखिया छ अहिलेसम्म चाहिँ। हामी फाइनलमा पुगेका छैन, त्यो थपघट हुनसक्छ होइन।
पुगेन।
इङ्ल्यान्डमा मात्रै 13वटा भनेपछि टोटलमा 16वटा त्यो अवस्थामा।
हजुर, त्यो गर्दा त्यो अवस्था देखिया छ। तर अब खबर कहीँ कस्तो आएको छ यहाँले भन्नु जस्तो अब मिडल्यान्डकै हकमा भन्ने हो भने हामी 1500 नागिसकेपछि त्यहाँ तिनवटा किन नगर्ने भन्ने नि हामी छलफल लगाएको छौँ। हाम्रो उद्देश्य, निर्वाचन समितिको उद्देश्य के छ भने म्याक्सिमम् सकेसम्म चाहिँ ग्रासरुटमा तलभन्दा तल हामी पुग्न सकौँ। अघि हाम्रो संयोजकजीले भनिसक्नुभयो यो चाहिँ निकै ठुलो भयो, जम्बो भयो भन्ने क्वेसन नआएन, तर अहिले आएर चाहिँ त्यो कम पो भएको हो कि भन्ने अवस्था आइरहेको छ। किनकि हामी प्रत्येक निर्वाचन केन्द्र चाहिँ तलसम्म पुर्याउनु खोज्ने किनकि अहिले पहिले केन्द्रीकरण थियो भने हामीले विकेन्द्रीकरण गर्न खोजेका छौँ, होइन।
हुन्छ शिवजी, म तपाईँसँग फेरि आउँछु। संयोजक डम्बरजी, जस्तो तपाईँहरूसँग झन्डै अब 13,500 भन्दा बढी मतदाताहरूलाई अब कम्तीमा पनि 16वटा निर्वाचन केन्द्र त हुने नै देखियो। त्यति निर्वाचन केन्द्रमा एकै दिन निर्वाचन गराएर तपाईँहरूले भने जस्तै सकेसम्म बढी मत खसाल्ने वातावरण सिर्जना गर्न तपाईँहरूसँग आवश्यक म्यान पावरको कुरा होला, आवश्यक कस्टको कुरा, सबै व्यवस्थापन कसरी गर्नुहुन्छ?
यसमा हामीले चाहिँ गम्भीर छलफल भइसकेको अवस्था छ र बुथको विषयमा प्रश्न पारिसक्यो हाम्रो स्पोक्स पर्सन होइन, उपसंयोजकबाट पनि। अब कुरो के छ भने हामीले यसलाई पारदर्शी र यसलाई इफेक्टिभ तरिकाले लानलाई ग्रास रुटमा भनेपछि चाहिँ बुटहरू राखेपछि हामीले चाहिँ अब पर्यवेक्षकहरू होइन, हामीले इसी मेम्बर्सहरू पनि यसरी ल्याएका छौँ कि आफ्नो आफ्नो एरिया पनि समेटोस् भनेर यो अलिकति बुद्धि पुर्याएरै गरेको चाहिँ हामीले बुझेको छौँ होइन। त्यस कारणले गर्दा जस्तै केन्टमा एउटा उदाहरणको लागि केन्टमा हाम्रो 2 जना इसी मेम्बर हुनुहुन्छ होइन, केन्टमा उहाँहरूले नै लिड गर्नुपर्ने हुन्छ, तर उहाँहरूलाई सहयोग गर्ने पर्यवेक्षक होइन, समाजमा अलिकति प्रतिष्ठित व्यक्ति होइन, अलिकति लिडरसिपमा राम्रो भएको व्यक्तिहरूलाई हामीले त्यो इसीको अन्डरमा अथवा टिममा चाहिँ हामीले समावेश गर्ने।
तर यहाँको अहिले सिङ्गो नेपाली समुदाय नै एनआरएनको निर्वाचनमा भित्रै लागिसकेको अवस्था छ र सबै अब दुई समूहमा विभाजित जस्तो पनि देखिन्छ। यस्तो अवस्थामा स्वतन्त्र निष्पक्ष व्यक्तिहरूलाई चुनेर मतदान जस्तो एउटा संवेदनशील प्रक्रिया पुरा गराउन कतिको अप्ठ्यारो छ तपाईँहरूलाई?
अप्ठ्यारो त यस्तो छ, हेर्नुहोस्, नियम भनेको एउटै हुन्छ, नियम पालना गराउन सक्नु नै त्यो ठुलो कुरो हो होइन।
त्यस्ता निष्पक्ष मान्छेहरू, स्वतन्त्र मान्छेहरू तपाईँ भेट्न सक्नुहुन्छ त सबै?
अफकोर्स त्यसमा कुनै डाउट छैन। मान्छेको एउटा शङ्का र एउटा मान्छेलाई एउटा हुन्छ नि यसले यस्तो भन्ने, तर एउटा सज्जन एउटा व्यक्तिले जिम्मेवारी बुझेको छ भने जस्तै हामी छौँ, हामीलाई पनि विभिन्न ट्याग लगाउन सक्ला, तर आधार
हो, र तपाईँ आफैले नै एउटा प्रश्न तपाईँले उठाइदिनु भयो, एनआरएन युकेको यसपालिको 13 सदस्यीय निर्वाचन समिति बन्ने क्रममा समितिका सदस्यहरू छान्ने क्रममा, आयुक्तहरू छान्ने क्रममा जातिलाई, राजनीतिक आबद्धतालाई, अन्य वर्गलाई अथवा त्यस्ता विषयहरूलाई आधार बनाइयो जुन बनाइनु हुन्थेन भन्ने आरोप पनि तपाईँहरूमाथि एक प्रकारले अथवा आरोप नभनौँ आलोचना हुने गरेको छ।
त्यसमा त म के भन्छु भने हामी कसरी नियुक्त भयो भन्ने कुरो मलाई नै थाहा छैन, मलाई थाहा छ, उहाँलाई पनि थाहा छैन होइन। यो चाहिँ सम्पूर्ण जिम्मेवारी कार्य समितिलाई थियो। मलाई जहाँसम्म लाग्छ कार्य समितिमा बृहत छलफल भएर कार्य समितिको चाहिँ चाहना र उहाँहरूको रेकमेन्डेसनलाई पनि सम्बोधन गरेर हामी आएको मैले बुझेको छु। जब हामी टिममा आइसकेपछि हामीले चाहिँ यो प्रश्न गरेको छौँ टिमभित्रमा, हाम्रो एकदमै इनिसियल हाम्रो चाहिँ मिटिङ थियो, त्यसमा हामी सब प्रष्ट छौँ होइन। त्यस कारणले हाम्रो जिम्मा के हो, हामीले के गर्नुपर्छ भन्ने कुराहरू हामीमा कुनै किसिमको शङ्का छैन।
तर कतिपयलाई के आशंका छ भने जनमानसमा, आम सर्वसाधारण सदस्यहरूमा चाहिँ जस्तो निर्वाचन आयुक्तहरू नै कुनै उम्मेदवारसँग बढी नजिक हो कि भन्ने एउटा आशंका त्यस्तो पनि छ। तपाईँ प्रमुख निर्वाचन संयोजकको हैसियतले उनीहरूलाई कसरी आश्वस्त पार्न सक्नुहुन्छ कि सबै निर्वाचन आयुक्तहरू स्वतन्त्र छन्, निष्पक्ष छन्, अथवा यदि उनीहरू कुनैपट्टि नजिक जस्तो होइन, उनीहरूले आफ्नो एउटा फेयर काम गर्न सकेनन् भने के गर्नुहुन्छ त?
यसमा सहसंयोजकज्यूले पनि प्रश्न पार्नु होला आफ्नै शैलीमा। त म के भन्छु भने मान्छे भएपछि राजनीतिक आस्था हुन्छ, पारिवारिकको सम्बन्ध हुन्छ, कामको गर्ने सम्बन्ध हुन्छ, विभिन्न क्षेत्रबाट एक अर्कालाई चिन्ने त अवश्य हुन्छ होइन। अब त्यसमा चाहिँ शङ्काको कुरो भनेको चाहिँ मान्छेलाई कसैले न त कसैले रोक्न सक्छ, शङ्का गर्ने मान्छेलाई शङ्का नगर भन्न सकिँदैन। तर म भन्छु हामीले चाहिँ हाम्रो एउटा के भन्छ म्यान्डेट छ र हाम्रोमा एउटा चाहिँ आचार चाहिँ एउटा self control code of conduct छ, त्यसमा हामी पालना हुन्छौँ। त्यसबाट बाहिर गएको छ भने म हाम्रो टिमको कुनैलाई पनि उहाँहरूले चाहिँ रिटर्नमा चाहिँ त्यसमा क्वेरी गर्न सक्नुहुन्छ होइन। त्यस कारणले यो शङ्काको भरमा
भनेपछि तपाईँहरू कारबाहीको चरणसम्म पनि पुग्न सक्नुहुन्छ त्यस्तो आवश्यकता परेमा, त्यो हुन्छ।
अफकोर्स अफकोर्स अफकोर्स, तर के हो भने हामीले शङ्कापछि लागेर कसैले यो भन्यो त्यो भन्यो भनेर हामी त्यता दगुर्न सक्दैनौँ। हामी आफ्नो जिम्मामा हामी चाहिँ अडिग छौँ र हामीलाई थाहा छ हाम्रो जिम्मेवारी के हो, हाम्रो कोड अफ कन्डक्ट के हो, हामीले बुझेको छौँ।
शिवजीजी, जस्तो तपाईँले मतदानकै दिनमा म जान चाहन्छु, सेप्टेम्बर 14 को दिन तपाईँहरूले यो कम्तीमा 16वटा बुथ भनौँमा कसरी मतदान गराउनुहुन्छ र एउटा मतदान तपाईँहरूको 13जना आयुक्त हुनुहुन्छ, यस हिसाबले त एउटा बुथमा एकजना आयुक्त पनि नपुग्ने जस्तो अवस्था हुने भयो। त्यो अवस्थामा तपाईँहरूले कति म्यान पावर व्यवस्था गर्दै हुनुहुन्छ? एउटा मतदान केन्द्रमा कतिजनाको टिम खटाउँदै हुनुहुन्छ? के छ तयारी?
म पहिले यो प्रश्नलाई यहीँ राखेर अघि केही यहाँको प्रश्नमा जस्तो संयोजकजीले नै मैले केही थप्नुहुन्छ कि भन्ने गर्ने त्यतातिर लागौँ एकचोटि।
हस्, छोटकरीमा भन्नुहोला।
जस्तो यहाँलाई म के भन्छु भने निर्वाचन आयोग बन्ने क्रममा होइन, अब मैले पहिले पनि भनेको थिएँ जानकारी सभामा कि अन्य देशमा भएको राष्ट्रिय निर्वाचन आयोगहरू चाहिँ संवैधानिक हुन्छ, संवैधानिक तपाईँले नियुक्ति हुन्छ र पछि सरकारले छुन पनि सक्दैन होइन, र त त्यो निरपेक्ष रहन सक्दैन रहेछ होइन, त्यहाँ भागबन्डा हुन्छ भने यो हामी भने त समाज हो। अनि यो समाजमा एनआरएन भने चाहिँ के भन्छ भने यो निरपेक्ष संस्था होइन, एउटा एउटा एट्याचमेन्ट हुन्छ, उम्मेदवारसँग पनि एट्याचमेन्ट हुन्छ, सबैसँग एट्याचमेन्ट हुन्छ। तर निर्वाचन यो कार्यतालिका सुरु हुनुभन्दा अगाडि निर्वाचन कमिटीमा बस्नुभन्दा अगाडि कुनै पनि उम्मेदवारसँग कुनै एट्याचमेन्ट हुनसक्छ। तर जब हामी निर्वाचन आयोगमा हामीलाई समाजले र एनआरएनले विश्वास गरेर पठाएको हो, त्यो विश्वास जित्नु भनेको हाम्रो लागि एउटा एक किसिमको चुनौती पनि हो र त्यसलाई झन् कायम राख्नु ठुलो कुरो हो। त्यसले गर्दा निर्वाचन आयोगले त्यसमा एकदम आफ्नो ऊ चाहिँ आफैलाई पहिले आचार संहिता बनाएर लागू गरिसकेका छ होइन।
हस्, ल तपाईँको स्पष्टीकरणका लागि धन्यवाद। म अपेक्षा पनि गर्छु कि तपाईँहरूलाई प्रतिबद्धता गरे जस्तै फल पनि देखियोस् र सबैलाई एउटा विश्वासको वातावरण पनि बनोस्, त्यो बन्नेछ भन्ने हाम्रो अपेक्षा पनि छ। जस्तो मतदानको दिनमा अब कम्तीमा 16वटा मतदान बुथहरू हुने भयो, त्यसमा तपाईँहरूले म्यान पावर कतिजनाको टिम एउटा केन्द्रमा खटाउनु हुनेछ र त्यो व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ त्यो बारेमा थोरै।
हजुर, त्यस्तो भएपछि अघि पनि हामीले एउटा के अन्वेषण बनाइसकेको छ भने अहिले 13जना छ भने केही गरी 16वटा यस्तो भयो भने हामीले चाहिँ आयुक्तहरू पनि थप्ने कि, किनभने त्यो अधिकार हामीलाई छ होइन, आवश्यकता अनुसार आयुक्तहरू थप्ने, त्यो चाहिँ आयुक्त नेतृत्व गर्ने।
कमसेकम आयुक्तबाट नेतृत्व बनाउने गर्ने।
तर यहाँलाई के क्लियर गर्ने चाहिँ हामी चाहिँ निर्वाचन अधिकृतहरू होइन प्रत्येक बुथमा पनि नियुक्त गर्दैछौँ होइन, सकेसम्म स्थानीयतालाई आधार मानेर। अनि यहाँले भने जस्तै कोही पनि अब पक्ष विपक्षमा लागेको हुन्छ, तर हामी सकेसम्म के हेर्दैछौँ भने पक्ष विपक्षमा लाग्ने भन्दा पनि यो समाजमा अलिकति योगदान भएको र आफ्नो मर्यादा बुझेको र त्यो जसलाई पाए हामी नियुक्त गरिरहेको छैन। र अहिले नै हामीले सम्पूर्ण स्थानीय संस्थाहरू जुन त्यहाँ स्थानीय संस्था जहाँ बुथ बन्दैछ त्यहाँको संस्थाहरूलाई अनौपचारिक रूपमा हामीले उनीहरूसँग छलफल चलाइसकेका छौँ कि हामीलाई यो किसिमको सहयोग चाहिन्छ भनेर, र उहाँहरू तयारी पनि गरिदिन्छ र हामीले हाम्रै किसिमको तयारी छ र हामी मतदान अधिकृतहरू तोक्दैछौँ।
मोर्गेज प्रोटेक्सन, बिल्डिङ र कन्टेन्ट्स इन्स्योरेन्स, लाइफ इन्स्योरेन्स र इन्कम प्रोटेक्सन। तपाईँ र तपाईँको परिवारलाई फाइनेन्सियली प्रोटेक्ट गर्न तपाईँको बजेट अनुसारको इन्स्योरेन्सको लागि हामीलाई सम्झनुहोस्। रेसिडेन्सियल वा commercial mortgages, first time buyer, buy to let तथा लेट टु बाई वा रिमोर्गेजेसको लागि तपाईँको सेवामा हामी हरदम समर्पित छौँ। आफ्नो शेषपछि आफ्नो सम्पत्ति कसलाई जाओस् भन्ने चाहनुहुन्छ? विल बनाउनुभयो? यदि छैन भने तपाईँको शेषपछि तपाईँले इच्छाएको व्यक्तिमा तपाईँको सम्पत्ति जाओस् भन्नको लागि हामी तपाईँलाई will create गर्न पनि मद्दत गर्न सक्छौँ। मोर्गेज, इन्स्योरेन्स, will, pension र इन्भेस्टमेन्ट, हरेक सेवा एउटै फाइनेन्सियल अफिसमा।
के तपाईँ आफूले मेहनत गरेर जम्मा गरेको रकम आफ्नो परिवारसम्म पुर्याउन चाहनुहुन्छ?
युकेबाट नेपालमा पैसा पठाउनुको लागि सजिलो र भरपर्दो माध्यम आइएमई लन्डन।
बेलायतदेखि नेपाल पैसा पठाउनको लागि हामी यो कम्पनी सञ्चालन गरेका छौँ विगत 15 वर्षदेखि। तपाईहरुले हाम्रो वेबसाइटमा गएर अथवा हाम्रो 02088660307 भन्ने नम्बरमा सम्पर्क गरेर बेलायतदेखि नेपालमा सजिलै पैसा पठाउन सक्नुहुनेछ र इमिडिएट हामीहरूको पेमेन्ट हुन्छ अथवा तपाईको एकाउन्टमा डिपोजिट पनि हुन्छ नेपालमा।
4 वर्षभन्दा बढी तपाईहरूको सेवामा 1 लाख भन्दा बढी ग्राहकहरूको विश्वास। युके र युरोपमा बिक्री तथा फ्री डेलिभरी, शुद्ध सुनको ग्यारेन्टी।
म त अनुग्रह ज्वेलरमा सुन तथा गहना किनेर ढुक्क छु। अनि तपाईँ नि?
Anugraha Jewellers.
For the fun lovers and the business trippers, the sun lovers and the romance seekers. Choose a flight that suits your style and make any long-haul trip truly worthwhile. We have the best consolidated flight deals for you, so pick from hundreds of hotels and airlines for great value. Travel around the world with ease today.
Visit travelconsole.co.uk or call us on 020 8810 0707. Travel Console, where journeys matter.
मेरो प्रश्नमा चाहिँ जस्तो एउटा मतदान केन्द्रमा कतिजनाको टिम तपाईँहरूले खटाउँदै हुनुहुन्छ त्यो, अथवा भोटरहरूको सङ्ख्यामा पनि भर पर्छ कि कस्तो
यसमा होइन, यसमा हामी के गर्दैछौँ भने एकजना निर्वाचन अधिकृत हुन्छ र अरू चाहिँ मतदान अधिकृतहरू सहायकको रूपमा उहाँहरूसँग हुन्छ र हामी भोलिन्टियर पनि त्यो अनुसार भोलिन्टियरहरू पनि तयार गरेर कम्तीमा पनि 25 देखि 30 जनासम्मको भोलिन्टियरहरू होइन हामीले त्यो अनुसार तयारी गरेका छौँ।
हुन्छ? र यति विशाल निर्वाचन हुँदैछ, यो निर्वाचन एउटा स्वच्छ निष्पक्ष होस् भनेर केही पर्यवेक्षकहरू पनि खटाउँदै हुनुहुन्छ कि अथवा के छ?
यसमा म अफकोर्स त्यसमा म सानो थप्छु, अघिको त्यो छुटेको त होइन, त्यसलाई सम्बोधन गर्नु आवश्यक छ।
हजुर,
हस् प्लिज।
तपाईँले चाहिँ 13वटा बुथ 13जना आयुक्त कसरी भन्नुभयो, हामीले अघि नै अलिकति छुएको छौँ, अझै छुन सकिन्छ होला यदि समय छ भने। स्कटल्यान्डमा हामीले अग्रिम गर्ने हाम्रो प्लान छ है,
भन्नाले सेप्टेम्बर 14 भन्दा अगाडि नै कहिले गर्नुहुन्छ?
अगाडि गर्ने हाम्रो प्लान छ होइन। त्यस सम्बन्धीमा हामी समिति हाम्रो इसीभित्र हाम्रो चाहिँ डिसिजन चाहिँ भइसकेको अवस्था छ है, तर अब हामीले पब्लिकली यो नोटिस जारी गर्नुपर्नेछ होइन।
तर आज यस्तो कार्यक्रमबाट
त्यहाँ
अहिले भन्दा
धेरैले हेरिरहनु भएको छ।
अब त्यही मिटिङमा डिसिजन भएको प्रवक्ताजीले भनेमा म खुसी हुँ।
जस्तो अहिले यहाँनिर धन्यवाद है। के गरेका छौँ हामीले भने स्कटल्यान्डको अब डिस्टेन्स र स्कटल्यान्ड आवश्यकतालाई महसुस गरेर उहाँहरूको स्थानीय स्तरबाट र राज्य समितिबाट पनि हामीलाई अनुरोध आएअनुसार त्यो दिनभन्दा अगाडि किन उहाँ काम गर्नेहरू धेरै छ भनेपछि हामीले चाहिँ 9 तारिक सेप्टेम्बर 9 मन्डेको दिनलाई चाहिँ हामीले निर्णय गरिसकेका छौँ र हामी त्यो दिन चाहिँ प्रमुख निर्वाचन आयुक्त म सहरदेखि लिएर अन्य हामी उपलब्ध भएसम्मको सकेसम्म सम्पूर्ण नै गएर हामी त्यहाँ पहिले नै चुनाव गरेर ल्याउँदैछौँ।
निर्वाचन गराउँदा एकपटक संयोजकज्यूसँग मलाई क्वेसन गर्न मलाई, यति विशाल निर्वाचन छ, यति धेरै तयारी छ, यति धेरै म्यान पावरहरू अब खट्दैछन्, खटाउँदै हुनुहुन्छ, यसको खर्च पनि पक्कै पनि विशाल नै छ। यो तपाईँहरूको केही अनुमान छ होला, इस्टिमेट छ होला, बजेट छ होला, कति खर्चिलो हुँदैछ यसपटकको निर्वाचन?
अच्छा, यसमा चाहिँ हामीले यो चाहिँ अब कार्य समितिको अध्यक्षज्यूसँग पनि केही कुराहरू राखिएको छ र विगतको दिनको अनुभव पनि हामीसँग छ होइन। तर यसपटक चाहिँ म आफै संयोजकको नाताले मैले के चाहिँ गर्ने मेरो ठुलो चाहिँ भनौँ न एउटा जोड हुनेछ भने खर्चमा हामी एकदमै चाहिँ चाहिँदो चिजमा मात्रै खर्च गर्ने, कन्जुसी नगर्ने, जरुरी चिजमा जस्तै ट्रान्सपेरेन्सी होइन र त्यसलाई सहज बनाउनको लागि त्यसमा कन्जुसी नगर्ने, तर अरू विभिन्न कुराहरूबाट हामी चाहिँ अलिकति चाहिँ विगतको पाठ सिकेर चाहिँ हामीले खर्च चाहिँ जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
कति खर्च होला? त्यो धेरै सदस्यहरूको चासो छ।
अब त्यसमा के छ भने खर्चको कुरा भन्दाखेरि तपाईँको हल बुक गर्नु पर्यो। हलहरू विभिन्न ठाउँमा विभिन्न प्राइसेसहरू छन् होइन, त्यो एउटा। अर्को कुरा तपाईँको चाहिँ अब ब्यालेट पेपरहरू त्यो हामीले कोडेड ब्यालेट पेपर हामीले बनाउने प्रयासमा छौँ होइन। त्यसपछि ब्यालेट पेपरमा पनि त्यसमा चाहिँ कोडेड बनाएपछि त्यो फोटोकपी गर्ने त्यो सुविधा हुँदैन, त्यसबाट पनि खर्चहरू हुन्छ होइन। त्यसपछि त्यो दिनमा भलन्टियर्सहरू पेड अनि अनपेड हुन्छ होइन। पेड भलन्टियर्स फर इक्जाम्पल सुरक्षाकर्मीहरू होइन, र रिसोर्सेसको कुरा छ होइन, ब्यालेट बक्सको कुरा छ होइन। त्यसपछि यी रिसोर्सेसदेखि लिएर त्यहाँको चाहिँ त्यो दिनको भलन्टियर्सहरूलाई चाहिँ हामीले चाहिँ चियापानीको व्यवस्था गर्नुपर्छ होइन। इत्यादि कुराहरू जोड्दा मैले अहिले तपाईँलाई फिगर दिन चाहिँ म सक्दिनँ, तर म तपाईँलाई के आश्वासन दिन सक्छु भने तपाईँलाई हाम्रो चाहिँ इसीभित्रै हाम्रो चाहिँ कोषाध्यक्ष छ होइन, विकास रणपालीजी हुनुहुन्छ, उहाँ हाम्रो कोषाध्यक्ष हो।
अनुमानित हजुर।
उहाँ एउटा एकाउन्टेन्टमा चाहिँ क्वालिफाइड मान्छे पनि हो होइन, अनि इसी मेम्बर पनि हो। त्यहाँदेखि हरेक चिज चाहिँ हाम्रो चाहिँ यो सिस्टम हुन्छ नि होइन।
र मैले जानकारी पाएअनुसार उम्मेदवारी शुल्कबाट मात्रै 67,000 पाउन्ड आसपास सङ्कलन भएको रहेछ।
अब तपाईँ होइन
अरू स्रोतहरू जस्तो निर्वाचन गराउनको लागि अथवा त्यसले पुग्छ अथवा अरू केही आर्थिक स्रोतहरू अरू पनि केही छन् कि?
छैन, अरू छैन, त्यही हो, त्यसबाट नै पुग्छ भन्दा पनि मैले किन यस्तो कुरा अब हजुरको प्रश्न राख्नु त जायज छ, तर यस्तो फिगर्स एन्ड फ्याक्ट्समा चाहिँ म जहिले पनि के भन्छु भने until you have done proper homework do not try to sort of say the figures होइन। यो लुकाउन खोजेको यो होइन, तर मलाई विश्वास
होइन, तर तपाईँहरू आर्थिक रूपमा यति पैसा लाग्छ भन्नेमा तपाईँहरूलाई इस्टिमेट छैन अथवा तपाईँहरू यति पैसाले पुग्छ, हामीलाई पुग्छ, अब पर्याप्त छ भने ढुक्क हुनुहुन्छ कि हुनुहुन्न भन्ने मात्र प्रश्न भनेको।
म आउँदैछु, त्यसमा पुग्छ। हामीले स्पोन्सरसिप खोज्नु पर्दैन, हामीले अरू के फन्ड रेजिङ गर्नु पर्दैन, पुग्छ, हामी पुगाउनेछौँ र सकेसम्म बचाउने हाम्रो चाहिँ के भन्छ प्रयास हुनेछ।
हस्, धन्यवाद। र शिवजीजी, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्त्यमा मलाई जस्तो अब मतदान 9 सेप्टेम्बरमा स्कटल्यान्डमा हुने भयो सोमबार, त्यसपछि बाँकी सबैतिर सेप्टेम्बर 14 शनिबारको बिहान 8 बजेदेखि राति 8 बजेसम्म हुन्छ।
8 देखि 8 बजी
त्यसपछि नर्दर्न आयरल्यान्ड, वेल्सबाट, मिडल्यान्डबाट र इङ्ल्यान्डका सबैतिरबाट मत बाकसहरू ल्याउने कार्य, मतगणना सुरु हुने कार्य कसरी गर्नुहुन्छ, टाइम लाइन चाहिँ के कस्तो छ र कति बेलासम्म हामीले नतिजाको अपेक्षा गर्न सक्छौँ
ल्याउने। यता वेल्सबाट आउनु त्यति समस्या भएन होइन, मेन नर्दर्न आइल्यान्ड र स्कटल्यान्डको हो। र हामी सकेसम्म त्यसलाई छिटोभन्दा छिटो र सुरक्षित तवरले त्यही राति नै होइन ल्याउनको लागि हामी त्यसको लागि टेक्निकल कुराहरू मिलाउँदैछौँ होइन, प्लेनबाट हुन्छ कि सकेसम्म चाहिँ छिटो र सुरक्षित तवरले हामी ल्याउँछौँ त्यसलाई।
भन्छ। र त्यो जस्तो उदाहरणको लागि नर्दर्न आयरल्यान्डको मत बाकस नआउँदासम्म इङ्ल्यान्डको मतहरू गर्न सुरु गर्नुहुन्छ कि गर्नुहुन्न, कि पर्खेर सबै जम्मा गरेपछि मात्रै सुरु गरिन्छ?
होइन हामी यस कुरा होइन यसमा के गर्छौँ भने हामी सकेसम्म छिटोभन्दा छिटो हामीले गर्नु, त्यो कहिलेकाहीँ ढिलो पनि हुनसक्छ टेक्निकल होइन, त्यो कुरा अन्डरस्ट्यान्ड गरेर हामीलाई प्राप्त भएकाहरूलाई चाहिँ हामी सबै उम्मेदवारको अगाडि राखेर होइन इसीले चाहिँ आवश्यकता अनुसार निर्णय गरेर तत्कालै सुरु गर्न सक्छौँ हामी।
त्यसमा चाहिँ अझै क्लियर गराउन चाहन्छु, भनिसक्नुभयो उहाँले, हाम्रो लक्ष्य र हाम्रो एम के छ भने not to wait the ballot on the way.
भनेपछि तपाईँहरूको हजुर,
जो ब्यालेट एभाइलेबल छ त्यो हामी चाहिँ प्रक्रिया पुऱ्याएर हाम्रो गणना सुरु हुन्छ 8 बजेको सक्ने बित्तिकै। त्यसो गर्दाखेरि भने
भनेपछि हामीले के अपेक्षा गर्न सक्छौँ, कति बेलासम्म अन्तिम नतिजा प्राप्त होला?
अब यसमा के छ भने अहिले राम्रो
सेप्टेम्बर 15
हामी सेप्टेम्बर 15 हामीले के गर्दैछौँ भने त्यही भएर हामी अहिले हाम्रो संयोजकजीले भनिसक्नुभयो कि not to wait for the on the way होइन, हामी के गर्छौँ भने लगभग 100वटा टेबल हामी राख्छौँ होला अनि हाम्रो उ छ प्रयास
मतगणनाको लागि
मात्र
कम्तीमा पनि, किनभने पहिले हामीले 3000 गर्नुलाई त हामीलाई रातभरि लागेको थियो भने हामी त अहिले 13,629 त्यहीमा नि राज्य थपिया छ होइन, त्यसले यो त्यति सजिलो छैन, तर त्यो समस्या पनि छैन फेरि, किन हामी त्यसको तयारी त्यो अनुसार गरिसकेका छौँ होइन। त्यसले गर्दा हामीले त्यो एम्पायर हल पुरै त्यही दिन व्यवस्था गरिसकेका छौँ।
2 दिनको
भनेपछि
दुई दिनको
लागि बुक गरेको
15 तारिकभित्रैमा 15
हामी 15 तारिक घोषणा सभामा हामी त्यो भ्याइसकेका हुन्छौँ, हामी रातारातमा
तारिक घोषणा नै हुन्छ, त्यो पनि छ। र एकपटक
8 बजेबाट तपाईँको बुथ सकेपछि नियरेस्ट लोकेसनको जब सिल एन्ड प्याक्ड भएर आइसकेपछि त्यहाँ हाम्रो पहिल्यै रेडी हुन्छ।
सुरु गरेको छौँ।
टाढाबाट आउनेहरू त थोरै मत छन्, त्यसैले धेरै भोटहरू त्यही नजिकै हुन्छन्, त्यसले गर्दा पनि सजिलो होला। र अर्को यसपटकको निर्वाचनमा अलिकति झन्झटिलो होला जस्तो मतपत्र पनि, किनभने राज्य परिषदको पनि छ, त्यो मतपत्र कस्तो हुन्छ, त्यसलाई कसरी एकदम स्पष्ट र एउटा सजिलो सहज चाहिँ कसरी बनाउँदै हुनुहुन्छ?
जस्तो अब हामीले यहाँनिर जुन देखियो नि, अब यति हेर्दाखेरि जम्मा चाहिँ 74वटा पदको होइन निर्वाचनको यहाँ यति लामो हुन्छ, त्यही माथि उम्मेदवारहरू छ टन्नै छ अघि भने 115 बाँकी रह्यो अब होइन, त्यो लामो हुन्छ। हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ एउटा राष्ट्रिय समन्वय परिषदको फाल्टै, राज्य समन्वय समितिको फाल्टै र आइसिसीको फाल्टै तिनवटा मतपत्र हुनेछ होइन।
भने तिनवटा मतपत्र हुने भयो,
किनभने
उनीहरू फरक फरक रङका हुन्छन् अथवा?
हजुर हामी त्यो चाहिँ चिनिने गरी प्रष्ट सकेसम्म हामीले फोटोलाई त्यो भएर उम्मेदवारको फोटोसहित राखेर चिनोस्, किन हाम्रो बुढाबुढी मतदाताहरू पनि हुनुहुन्छ होइन, उहाँले कतिले नाम पढ्नु नसक्ने हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो होइन। सकेसम्म हामीले कस्तो गरेछौँ भने झन्झटिलो नहोस्, अघि हाम्रो संयोजकले चाहिँ कम खर्चमा तर त्यो राम्रो चुनाव गराउनुको लागि हामीले खर्चमा पनि त्यति धेरै गरिरहेको छैनौँ, तर पनि कम खर्चमा हामी सकेसम्म सुपथ तरिकाले गराउनु खोजिरहेछौँ कि निर्वाचन चाहिँ मतदाताले पनि इन्जोय गरोस्, राम्रोसँग होस्, उम्मेदवारले पनि आफूलाई अलिकति राम्रोसँग प्रस्तुत गर्ने खालको अवस्थामा चाहिँ हामी जान्छौँ हुने भयो।
भनेपछि तिनवटा मतपत्र हुने भयो, आइसिसीको, राज्य समन्वय परिषदको र केन्द्रीय
केन्द्रीय, यस,
हजुर
समितिको लागि। र त्यसमा सबै उम्मेदवारहरूको नामको कुन आधारमा, अल्फाबेटिकल आधारमा रहन्छ कि अथवा उनीहरूको तस्बिर पनि हुन्छ कि के कस्तो हुन्छ त्यसलाई?
त्यसमा चाहिँ सरी मैले यसमा चाहिँ यो डिसिजन नभएको कुरालाई हामी के भन्छ भने अप्सनहरू, 3 अप्सनहरू छन्। अल्फाबेटिक अर्डर, त्यो पनि नेपाली अल्फाबेटिक अर्डर कि अङ्ग्रेजी अल्फाबेटिक अर्डर, अनि दर्ता गरेको सिनियरिटीमा फर्स्ट आएकोलाई राख्ने होइन।
अङ्ग्रेजी अल्फाबेटिकल
यी सबै कुराहरू हामी विगतको अनुभवलाई पनि लिएर सबै उम्मेदवारलाई कसैलाई पनि पेनल्टी कसैको फेभरमा नगरिकन हामी डिसिजन गर्ने, यो डिसिजन नभएको कुरो हो, यो छिट्टै हामी डिसिजन।
हुन्छ। र यो यति जस्तो 3वटा मतपत्र छन्, अलिकति जटिल नै छ, अब धेरै समय पनि बाँकी छैन। मतदाताहरूको शिक्षाको लागि अथवा उनीहरूको चेतनाको लागि तपाईँहरू केही कार्यक्रम गर्दै हुनुहुन्छ अथवा कोही स्वयंसेवीहरू परिचालन गर्दै हुनुहुन्छ अथवा के छ, कसरी सिकाउनुहुन्छ?
जस्तो हामीले 18 तारिककै दिन त्यो दिन पनि हामीले एउटा सानो अन्तर्क्रिया जस्तो पनि गरेका थियौँ होइन। अब हामीले के गरेको थियौँ भने त्यो दिन चाहिँ हामीले अलिकति अवेरनेस पनि गराएका छौँ। र अब हामी के गर्छ भने त्यो दिन चाहिँ मतदान अधिकृत, निर्वाचन अधिकृत र भोलिन्टियरहरूलाई चाहिँ हामी एम्पायर हलमा फेरि पनि बोलाएर हामी एउटा चाहिँ उहाँहरूसँग इन्ट्रेक्सन गरेर उहाँहरूलाई चाहिँ अवेरनेस किसिमले हामी एउटा चाहिँ रिफ्रेसमेन्ट कोर्स पनि गर्दैछौँ होइन, कि यस्तो अवस्था हामी के हुन्छ, यस्तो यस्तो अवस्था आउनसक्छ भनेर हामी आफूले एउटा गराउँदैछौँ त्यो। र अर्को कुरा चाहिँ यहीँ मञ्चबाट हामी मतदाताहरूलाई के भन्छौँ भने हामीले आचार संहिता पनि बनाएका छौँ यसरी होइन। आचार संहिता हजुर
एकदमै मेरो एकदमै पछिल्लो प्रश्न नै त्यो आचार संहितासँग सम्बन्धित हुनेवाला थियो। अहिले हामी फेसबुकमा हिलो छ्यापाछ्याप पनि देख्छौँ र कतिपय अवस्थामा तपाईँहरूको अन्तर्क्रिया कार्यक्रममा पनि केही कतै आचार संहिताको उल्लङ्घन भएको हो कि उम्मेदवारहरू बोल्ने क्रममा त्यो एक आपसमा आरोप प्रत्यारोपको अवस्था अथवा अरू शब्दहरू प्रयोग गर्ने क्रममा फेसबुकमा मिडियाको प्रयोगको सवालमा धेरै प्रश्नहरू छन् र धेरै सदस्यहरूलाई सर्वसाधारणहरूलाई चित्त नबुझ्ने धेरै पाटोहरू छन्। यसलाई नियन्त्रण गर्नको लागि, यसलाई अन्डर कन्ट्रोल राख्नको लागि तपाईँहरूको आचार संहिता शब्दमा पेपरमा त बनाउनु भएको होला, यसलाई लागू गर्न र यसको प्रभावकारितालाई कसरी मेन्टेन गर्नुहुन्छ?
धन्यवाद। केही प्रश्न गरौँ हजुर।
प्लिज।
जस्तो हामीले 9 बुँदे आचार संहिता बनाएका छौँ होइन, त्यो दिन हामीले पढेर पनि सुनायौँ। र हामीले आचार संहिता जस्तै यहाँले गर्नु मेन्सन यो म के भन्न चाहन्छु भने यही उबाट उम्मेदवारहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ। उम्मेदवारले उम्मेदवार भएर मात्रै या चुनाव जितेर मात्रै हुँदैन, भोलि विश्वास जित्नुपर्छ। मतले जितेला विश्वास जितेन भने राम्रो हुँदैन। र अघि यहाँले भन्नुभएको जस्तै केहीको प्रस्तुति यहाँले टिप्पणी गर्नु जुन खोज्नुभयो, यहाँ केहीको प्रस्तुति भनेपछि जो जसले जुन दिन त्यो दिन जस्तो किसिमको ल्याङ्ग्वेज बोल्नु भएको थियो उहाँहरूले पक्कै पनि यो हेरेपछि बुझ्नु होला कि एउटा ऐनाले चाहिँ हेरिराखेको रहेछ। समाज भने ऐना हो, त्यो ऐनामा आफू कस्तो छ त्यस्तै रिफ्लेक्ट हुने हो। त्यसले गर्दा उम्मेदवारहरूले त्यो गर्नुपर्छ। अर्को म मतदाताहरूलाई पनि के भन्छु र कहिलेकाहीँ फेसबुक, अहिले फेसबुकमा बढी देखाएको छ, मैले मेरो स्ट्याटस जे भने पनि त्यो राख्नु पाउँछु, त्यो नसोचिदिनु होला। तपाईँको स्ट्याटस पढ्नेहरू पनि प्रशस्तै छ र त्यो तपाईँको स्ट्याटस पढेर तपाईँको बारेमा मूल्याङ्कन हुन्छ। र यो समाजप्रति तपाईँ हाम्रो आफ्नो पनि कर्तव्य छ है भन्ने कुरा चाहिँ भनेर। र एउटा के बोलिदिनु पर्यो भने यो 13 सदस्यीय अहिले जुन निर्वाचन समिति छ, यो निर्वाचन समिति आफैमा चाहिँ यो भोलिन्टियर हो। यहाँहरूले नै हामीलाई त्यो अनुसार सहयोग गरिदिनु पर्ने हुन्छ। स्ट्याटस लेख्नुहोस् अथवा के लेख्नुहोस्, आफूले मन पराएको उम्मेदवारलाई यहाँले सहयोग गर्नुहोस्, भोट दिनुहोस्, त्यो यहाँहरूको अधिकारको कुरा हो। तर अर्को पक्षलाई पनि अथवा अर्को उम्मेदवारलाई पनि असर नपर्ने गरी।
हुन्छ र यो उम्मेदवारहरूलाई आचार संहिताकै प्रसङ्गमा जस्तो अघिल्लो पटकको अनुभवमा हामीले के पायौँ भन्दा उम्मेदवारहरूले त्यो निर्वाचनको प्रक्रियामा कैयौँ डिसिजन मेकिङको सवालमा पछि गणनाको क्रममा कैयौँमा उम्मेदवारहरूमा केही असन्तुष्टि, उम्मेदवारहरूलाई इग्नोर गरेर उनीहरूलाई पाखा लगाएर प्रक्रिया अगाडि बढाइएको, जसमा उम्मेदवारहरूलाई पनि सँगसँगै समावेश कतिपय सवालमा संलग्न गराइनु पर्थ्यो भन्ने खालको आवाज पनि छिटपुट रूपमा सुनिएको थियो। त्यसलाई सम्बोधन गर्नको लागि तपाईँहरूले अहिले के परिवर्तन गर्दै हुनुहुन्छ?
यो गणनाको कुरामा जहाँ छ 14 तारिकको दिन होइन, त्यसमा चाहिँ यसो म भनिहाल्छु होइन, त्यसमा चाहिँ टिम हुन्छ, सेट टिम हुन्छ। सर्वप्रथम होइन दुवै प्रत्याशी अध्यक्षज्यूहरूको के भन्छ रिप्रेजेन्टेटिभ हुन्छ, अनि त्यसमा हाम्रो इसीको पनि हुन्छ र ती टिमहरूलाई अघि नै उहाँले भनिसक्नुभयो स्पोक्स पर्सनले, त्यो हामीले एजुकेट गर्छौँ अनि उनीहरूको पनि कोड अफ कन्डक्टमा हामीले साइन गराएको हुन्छौँ होइन। त्यस कारणले हामीले त्यसरी जानेछौँ। त्यसमा चाहिँ तपाईँहरूलाई हामी विश्वास दिन चाहन्छौँ कि त्यसमा कुनै किसिम त्यो फेरि ओपन हलमा हुने कुरा हो होइन। अब अघिको कुरामा म छोटो
अनि यही उसमा मैले अघि पनि प्रश्न गरेको थिएँ, खासै जवाब आएन। पर्यवेक्षकहरू के कसरी राख्दै हुनुहुन्छ जसले गर्दा निर्वाचनप्रतिको विश्वास अझै बढ्न सक्छ होइन?
यसमा म प्रश्न, जस्तो हामीले यहाँ अस्ति गरेको निर्वाचन, यहाँ म 4 नम्बर बुँदा पनि पढेर सुनाउँछु होइन, त्यसै सजिलो होला आज कि निर्वाचनको सुपरिवेशन गर्नको लागि एक एनआरएन आइसिसीले एक अधिवेशन प्रतिनिधि मनोनयन गर्नेछ।
यसको लागि
साथै स्थानीय स्तरमा सुपरिवेक्षणका लागि निर्वाचन समितिले एक सुपरिवेक्षण समिति चयन गर्नेछ भनेर हामीले निर्णय गरिसकेका छौँ।
यति धेरै बुथहरू छन्, कति सदस्य गराउँदै हुनुहुन्छ?
त्यो चाहिँ आवश्यकता अनुसार होइन, कम पनि हुनु भएन, धेरै भद्दा पनि हुनु भएन, किन सुपरिवेक्षण भनेपछि उनीहरूले दिएको कुरालाई हामी गम्भीरता साथ लिन्छौँ होइन।
हुन्छ, हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। अन्त्यमा संयोजकज्यू, एकपटक बेलायतवासी सम्पूर्ण नेपालीहरू जो एनआरएनका सदस्य छन्, जसले बाहिरबाट पनि हेरिरहेका छन्, यति धेरैको ठुलो चासो, सरोकार, भावना जोडिएको संस्थाको भावी नेतृत्व चुन्ने जस्तो एउटा संवेदनशील महत्त्वपूर्ण जिम्मेवारी आज तपाईँहरूको काँधमा छ र सँगसँगै कैयौँ आशंकाहरू, प्रश्नहरू पनि छन्। ती सबैलाई सम्बोधन गरेर कसरी एउटा निष्पक्ष रूपमा स्वच्छ भयरहित वातावरणमा निर्वाचन गरेर एउटा कुशलतापूर्वक सफलतापूर्वक यो प्रक्रिया टुङ्गोमा पुर्याउँछौँ भन्ने प्रतिबद्धता अथवा त्यो विश्वास तपाईँले कसरी दिलाउन चाहनुहुन्छ छोटकरीमा प्लिज।
सर्वप्रथम म सबै युकेको, चाहे त्यो मेम्बर बनोस् या नबनोस्, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यो इतिहास कायम गर्नुमा सबैको हात छ। अब दोस्रोमा जो जो मेम्बर बनिसक्नुभएछ तपाईँहरूलाई म आश्वासन के दिन चाहन्छु भने हामीले जानेको बुझेको अनुभवको आधारमा हरेक चिजलाई मेहनत गरेर तपाईँहरूको चाहिँ जुन चाहिँ भोटिङ छ त्यसलाई सरल र सहज बनाउने हाम्रो प्रयास भइरहेको छ र म चाहिँ यही नै हाम्रो टिमबाट यी सबै कुरालाई सम्बोधन हुनेछ। र अन्तमा गएर तपाईँहरूले यसमा कसरी बुझ्नु पर्यो भने तपाईँ मेम्बर हुनुभएको छ भने प्लिज समय मिलाएर तपाईँलाई कसलाई भोट दिने हो तपाईँको इच्छा र अधिकारको कुरो हो, तर कृपया समय मिलाएर आइदिनुहोस्। मेम्बर बन्नु आफ्नो ठाउँमा छ, भोट खसाल्नु फेरि अर्को ठुलो कुरो हो। त्यसकारण तपाईँ कोही पनि नचुकिकन समय मिलाएर 8 बजेदेखि 8 बजेमा कुनै हालतमा पनि आएर तपाईँको मन परेको र चुनेको व्यक्तिलाई चाहिँ भोट हालिदिनु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। र अन्त्यमा शिवजीजी, निर्वाचन समितिको सहसंयोजक प्रवक्ताका रूपमा पनि तपाईँको छोटो केही सन्देश छ भने अथवा छिटफुट के हामीले छुटाएको केही विषय छ भने कृपया।
यहाँ निर्वाचन भनिसकेपछि यो एनआरएन नन पोलिटिकल अर्गनाइजेसन हो, तर इलेक्सन भने चाहिँ फेरि पोलिटिकल टाइपको भएकोले गर्दा अलिकति यस्तो कुराहरू आउन सक्छ। म दोहोऱ्याएर पनि के भन्छ, अहिले हाम्रो संयोजकले प्रश्न पनि पारिसक्नु भएको छ होइन, अघि पनि भन्यौँ यो सामाजिक संस्थालाई सामाजिक रूपमै लानु पायो भने राम्रो हुन्छ। अरू कुरा के भन्दाखेरि हाम्रो मतदाताको ठुलो भूमिका हुन्छ यसमा। मतदाताले चाहिँ के गरिदिनु पर्ने हुन्छ भने यहाँहरूले झकझक्याइदिनु पर्ने हुन्छ, सामाजिक ऐना भएर उम्मेदवारहरूलाई र अन्य र इभन हामीलाई पनि, हामी निर्वाचन समितिले पनि कहिलेकाहीँ गलत गऱ्यौँ भने हामीलाई झकझकाइदिनु पर्ने हुन्छ, तर त्यसको आफ्नै शिष्टता हुन्छ, आफ्नै प्रक्रिया हुन्छ त्यसमा रहेर। र मैले अघि पनि भने हाम्रो यो हामी आचार संहितादेखि बनाएर हामी उम्मेदवारहरूलाई पनि त्यो कुरामा राखिसकेका छौँ, कतिपयलाई हामीले झकझकाइ पनि राखेका छौँ होइन। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो विश्वास हो। जब विश्वास छ भने सबै कुरा हुन्छ होइन। र हामीले चाहेको भने एनआरएन युके यस्तो ठाउँ हो जुन ठाउँबाट एनआरएन मुभमेन्ट सुरु भएको हो, एनआरएनको जन्म सुरु भएको हुनाले र अहिले पनि संसारकोमा सबैभन्दा बढी चाहिँ मेम्बर रहेको संस्था पनि एनआरएन युके नै भएको हुँदाखेरि यो इतिहास हामीले कायम गरेका छौँ, कायम गर्नुपर्छ। र यो मर्यादालाई हामी कायम गर्नलाई सबैले अघि हामीले संयोजकजीले भने सबैले त्यो दिन चाहिँ समय निकालौँ, आउँ र धैर्यता साथ, कहिलेकाहीँ छिटपुट के हुन्छ त धैर्यता साथ गरौँ, किनभने जो जिते पनि जो इलेक्टेड भए पनि भोलि हामी यही समाजमा बस्ने हो, त्यही व्यक्तिहरूसँग हामी बस्ने हो। त्यो कुरालाई मर्यादालाई नबिर्सिदिउँ भन्दै त्यो दिनको लागि चाहिँ हामी सफल पार्ने सबैलाई हामी आह्वान गर्न चाहन्छौँ।
हस्, धन्यवाद। र आजको कार्यक्रममा तपाईँहरू दुवैजनाले समय मिलाइदिनु भयो, टाढाबाट आएर आफ्ना विचारहरू र कैयौँ निर्वाचन र मतदानको दिन सम्बन्धी धेरै जानकारीहरू, सूचनाहरू हाम्रा दर्शकहरूसम्म राखिदिनु भयो। म एनआरएन युकेको आसन्न निर्वाचनको लागि गठित निर्वाचन समितिका संयोजक एवं संस्थाका प्रमुख संरक्षक रिटायर्ड मेजर डमर घले सर र निर्वाचन समितिका सहसंयोजक एवं प्रवक्ता शिवजी श्रेष्ठ सर दुवैजनालाई हार्दिक धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई।
अनि हामी संयुक्त इसीको मेम्बर तर्फबाट ध्रुवजी र कुशलजीलाई यो फेसिलिटेट गरिदिनु भयो, हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हवस् दर्शकवृन्द, आजको लागि कार्यक्रम एनआरएन निर्वाचन विशेषको यो संवाद सकिएको छ। कार्यक्रमप्रतिका प्रतिक्रिया र सल्लाह सुझावहरू छन् भने हामीलाई पठाउनुहोला। हामी कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि उपस्थित हुनेछौँ। नमस्कार।
This program is brought to you by A Star Financial Solutions UK, IME London, Internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.